अगाडि बढिरहेका छौँ हामी। यसै सिलसिलामा त्यही खेलको निरन्तरता यस दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। एक खालको भाइचाराको सम्बन्ध विकास गर्नको लागि
हामी मकाउमा बसिरहेका छौँ। जीवनमा जिउनको लागि, यहाँ रमाउनको लागि हामी एउटा वार्षिक क्यालेन्डर बनाउँछौँ। वार्षिक क्यालेन्डर भएपछि हामीलाई केही महिना अगाडिदेखि नै हामीलाई थाहा हुन्छ।
रोशन दाई, रोशन दाई, रोशन दाई, रवि हान्नु सोल्टी सर्टलाई पेलिदिनुहोस् है। आफूमा अलिकति इङ्ग्लिस खेल्न हो, आफू भित्र उठिने खेल।
कुरा हुन्छ हैन, भएको कुरा हुन्छ, देखेको कुरा हुन्छ, गेम एकदम फेयर हुन्छ है। हैन उभिएर हान्नु।
टिमका क्याप्टेन साथीहरू, पिक्चर प्लिज सही एमओपी पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ। तालीले स्वागत गरिदिनु होला, मेडल दिइदिनु होला।
पुग्दैन मान्छे मेडल नि।
पुरस्कार प्रदान गर्दै हुनुहुन्छ हाम्रो एनएचएसका डाइरेक्ट टोकन दिनुहुन अनुरोध गर्दछु।
साथीहरू सबैजना बार्बिक्यूमा गएर राम्रो किसिमबाट चाहिँ बसेर खाइदिनु होला, रमाइलो गरिदिनु होला। धन्यवाद, धन्यवाद। Okay, thank you.
एक आपसमा सौहार्दता कायम गर्नको लागि, आत्मीयता बढाउनको लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ हामी। यसै सिलसिलामा नेपाली सहयोगी हातहरू मकाउको तर्फबाट यहाँभन्दा अगाडि विगतमा हामीले एउटा ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिसकेका छौँ। त्यही खेलको निरन्तरतालाई, खेलको कार्यक्रमलाई निरन्तरता दिने क्रममा आज 2021 डिसेम्बर 26 तारिकका दिन भलिबल प्रतियोगिताको आयोजना गर्न गइरहेका छौँ। यस आयोजनालाई सफल पार्नको लागि यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण विभिन्न टिमको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने सम्पूर्ण खेलाडी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथसाथै हामीले यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूलाई मकाउमा क्रियाशील नेपाली समुदायमा स्थापित विभिन्न सङ्घ संस्थाहरूलाई आमन्त्रित गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसको साथसाथै हाम्रो कार्यक्रमलाई सफल तुल्याउनको लागि होस्टेमा हैसे गर्दै नेपाली सहयोगी हातहरूलाई सहयोग गर्ने सहयोगी महानुभावहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु र एनएचएसको तर्फबाट संयुक्त रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आमन्त्रित गरेका सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै हाम्रा अतिथिहरू यहाँ उपस्थित भइसक्नु भएको छ। म उहाँहरूको नाम यहाँ पढेर सुनाउन चाहन्छु। म उहाँहरूलाई हाम्रो अगाडि उपस्थित भइदिनु हुनको लागि, खेल उद्घाटन गरिदिनु हुनको लागि, हाम्रो अगाडि पाल्नु हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम हामीले आमन्त्रण गरेका छौँ। म सकेसम्म चर्को बोल्ने कोसिस गर्छु। मैले अगाडि नै भनिसकेको छु, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रित गरेका छौँ। सर्वप्रथम गैर आवासीय नेपाली सङ्घ मकाउ, एनसिसी मकाउको प्रतिनिधित्व गर्दै यस संस्थाका कोषाध्यक्ष हामी समक्ष उपस्थित भइसक्नु भएको छ, निकोल खड्का। त्यसको साथसाथै मकाउको तर्फबाट किराँत राई योक्षाबाट
Livestream đi.
प्रवासी मञ्चको तर्फबाट म आफै उपस्थित छु।
Tí em lấy máy livestream em nhá.
म
Livestream tiếp đi.
जनसम्पर्क समितिको तर्फबाट कोही हुनुहुन्छ भने
Có kênh YouTube à? Livestream thêm
समिति मकाउ आइसिसी सदस्य आदरणीय दिदी शान्ति देवी अधिकारीज्यूलाई म अगाडि उपस्थित हुनको लागि अनुरोध गर्दछु। बडी बिल्डर एसोसिएसनबाट कोही हुनुहुन्छ भने कृपया बडी बिल्डर एसोसिएसनबाट, मगर सङ्घ मकाउबाट हाम्रो डायमन्ड
Bà con ơi, lại mặc áo vào chứ lạnh lắm.
Himalayan house र नमस्ते ट्रेडर्सका दुईटा व्यापारिक संस्थाहरू सम्भवतः उहाँहरू यहाँ देखिनु भएन। नेपाली समाज मकाउबाट आजको यस उद्घाटन सत्रको चाहिँ सभापतित्व गरिदिनु हुनको लागि नेपाली सहयोगी हातहरू मकाउका निर्देशक आदरणीय दाजु उदयराज वाग्लेज्यूलाई अनुरोध गर्दछु। र हामीले राष्ट्रिय गान बजाउन गइरहेका छौँ। राष्ट्रिय गान सकिए पश्चात रिबन काटेर खेलको औपचारिक उद्घाटन गरिदिनु हुनको लागि आदरणीय निर्देशक, एनएचएसका निर्देशक लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तारिकका दिन नेपाली सहयोगी हातहरू एनएचएस मकाउले मकाउमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा एक खालको सौहार्दता विकास गर्नको लागि साथसाथै आपसमा एक खालको भाइचाराको सम्बन्ध विकास गर्नको लागि र न्यानोपन अझ प्रगाढ पार्नको लागि भलिबल प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। यस भलिबल प्रतियोगिताको मुख्य आयोजक नेपाली सहयोगी हातहरू मकाउका निर्देशक हामी समक्ष हुनुहुन्छ। यसैसँग आजको खेलसँग सम्बन्धित रहेर मैले उहाँसँग केही प्रश्नहरू गर्न चाहन्छु। सबभन्दा पहिला यस कार्यक्रममा आदरणीय उदयराज वाग्लेज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एनएचएस स्थापना भएदेखि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। लिनुभयो, यसको प्रेरणा चाहिँ यहाँलाई कहाँबाट आयो?
खेल भनिसके धन्यवाद तपाईँलाई मलाई माइक्रोफोन हस्तान्तरण गर्नुभयो। खेल हाम्रो जीवनको लागि अत्यन्त नजिकसँग रहेको एउटा एक्टिभिटी हो। हामी मकाउमा बसिरहेका छौँ। नेपालीहरू मकाउमा विश्वमा सबैभन्दा धेरै नेपालका खेलाडीहरू कहाँ छन् भनेर भन्ने हो भने हाम्रो उत्तर आउँछ मकाउमै छ धेरै खेलाडीहरू। यो अहिले हामीले भलिबल खेल गर्दैछौँ अनि पछि यहाँ मकाउमा धेरै नेपालका नेसनल खेलाडीहरू, हरेक खेलका खेलाडीहरू चाहिँ यहाँ मकाउमा भएको हुनाले यसलाई खेलको माध्यमबाट मकाउका नेपालीहरूलाई एकत्रित गर्नको लागि, भाइचारा बढाउनको लागि सहयोग होला भनेर मैले खेलको लागि एउटा आफ्नो विचार अगाडि लिएर आएँ र अहिले आजको यो कार्यक्रमबाट पनि हामीले धेरै सफलताको अनुभूति गरिरहेका छौँ।
भावी योजना अन्य खेलहरूलाई अझ अगाडि बढाउनको लागि यहाँले चाहिँ कस्तो योजनाहरू तयार?
हामीले खेल सँगसँगै हामीले यहाँ जीवनमा जिउनको लागि, यहाँ रमाउनको लागि हामीले चाडपर्वहरू, नयाँ वर्ष, नेपाली नयाँ वर्ष, चाइनिजको नयाँ वर्ष अनि अङ्ग्रेजीको नयाँ वर्ष, यसलाई पनि हामीले एउटा चाडपर्व मनोरञ्जनको रूपमा मनाउनको लागि लिएर आएका छौँ। र खेलको लागि भन्ने हो भने अब आउने हामीले अफिसियल किसिमबाट हामीले डिक्लेयर गरिसकेका त छैनौँ, तर हामीले यो मेको 22मा भलिबल दिवस पनि पर्ने रहेछ हाम्रो नेपालको, र मे 22मा फेरि अर्को भलिबल गर्ने हाम्रो चाहिँ पहल भइरहेको छ। र योभन्दा अगाडि हामीले चाहिँ गएको वर्षमा हामीले ब्याडमिन्टन खेल पनि गरेका थियौँ। अनि त्यो ब्याडमिन्टन खेलबाट पनि हामी धेरै चाहिँ हामीलाई प्रोत्साहन भएको हुनाले खेल जगतमा चाहिँ हामी अगाडि बढ्दाखेरि, खेल फिल्डमा हामी अगाडि बढ्दाखेरि राम्रो हुने भएको हुनाले अब हामीले 3वटा 4वटा चाहिँ खेलका कार्यक्रमहरू आउनेवाला छ। हरेक वार्षिक एउटा क्यालेन्डर बनाउँछौँ हामी। मे महिनामा हामी भलिबल खेल्छौँ भने अनि अरू कुनै महिनामा हामी अर्को खेल खेल्छौँ र हामीले यसरी खेलको एउटा क्यालेन्डर बनाएर हामी 4वटा खेल खेलाउने हाम्रो उद्देश्य छ।
यसको साथसाथै यस्ता खेलकुद गतिविधिहरू सञ्चालन गर्नको लागि, प्रतियोगिताहरू आयोजना गर्नको लागि यहाँ व्यवस्थापकीय समस्याहरू पनि आइपर्छन्। यी व्यवस्थापकीय समस्याहरूलाई समाधान गर्नको लागि अथवा व्यवस्थापनमा चाहिँ कस्तो खालको योजनाहरू तयार पारेर अगाडि बढ्नु?
यसमा अब नेटवर्क नै कुरा हो, साथीहरू सबैजना एकै ठाउँमा भइयो भने जस्तै नेपाली हेल्पिङ ह्यान्ड हामी कुनै पनि राजनीतिक संस्था, राजनीतिक पार्टीबाट अथवा चाहिँ कुनै एउटा जातीय सङ्गठनबाट हामी अलिक टाढा रहेर यसलाई चाहिँ अम्ब्रेला संस्था जस्तो बनाएर सबैजनालाई समेटेर अनि यसमा चाहिँ धेरै मेम्बरहरू बढाउने अनि यसमा हामीले धेरै साथीहरूलाई चाहिँ संलग्न बनाएर त्यसपछि उहाँहरूको नै एउटा संलग्नताबाट हामीले चाहिँ खेल जगतलाई चाहिँ पछि व्यवस्थापनमा चाहिँ व्यवस्थापन टिम बनाएर लिएर जाने हाम्रो चाहिँ उद्देश्य छ।
यहाँ ड्युटी चाहिँ 3 सिफ्टमा हुने गर्छ। यस्ता खालका खेल गतिविधिहरू सञ्चालन गर्नको लागि त्यस्ता खाले सिफ्ट ड्युटीबाट कस्ता केही असुविधाहरू महसुस गर्नुभएको छ कि छैन?
त्यो त नितान्त ठुलो असुविधा महसुस गरिरहेका छौँ। तर हाम्रो चाहिँ पहिलो प्राथमिकता भनेको नै हामी काम गर्न आएका हौँ, हाम्रो कामको नै प्राथमिकता बढी अगाडि लिएर जानुपर्छ। त्यसपछि मैले अघि नै भने हामी एउटा वार्षिक क्यालेन्डर बनाउँछौँ। वार्षिक क्यालेन्डर भएपछि हामीलाई केही महिना अगाडिदेखि नै हामीलाई थाहा हुन्छ कि यो महिनामा यो गते यो अथवा यो तारिकमा चाहिँ हाम्रो यो खेल हुन जान्छ भएको छ। त्यसमा त्यो खेलसँग सम्बन्धित खेलाडीहरूले पहिले नै खेल उसको कामको सेड्युल मिलाएर आउनुभयो भने त्यसलाई हामीले धेरै सहजता लिएर सहजता बनाउन सक्छौँ। तर यो काम सबैजना उपस्थित हुनु सक्ने हाम्रो सम्भावना त हामी देख्दैनौँ यसको लागि, तर हामी सकेसम्म प्रयास गर्छौँ पहिले नै हामी चाहिँ त्यसलाई सूचना गरेर।
गयो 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 गयो। रोशन दाई, रोशन दाई, रोशन दाई, हुकले हान्नु हान्छ कि त्यो मान्छेले यार। रवि हान्नु सोल्टी, सर्टलाई पेलिदिनुहोस् है, नेटको बल सर्टलाई पेलिदिनुहोस् है। प्रणा हेरे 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 हेरे,
केही छैन, आफूमा अलिकति इङ्ग्लिस खेल्न हो, आफू भित्र हुटिङले खेल, किन डराउँछस् हो? गन्जी सर, अब तपाईँ छोरी गन्जी सर, तपाईँ छोरी
अनि हाम्रोमा चाहिँ मेरो बल भनेर थाहा भएन क्या कसैलाई, मेरो प्लेसिङमा मात्र गयो जित्छ क्या।
त्यो कुरा छ है। गेम भनेको पनि यहाँ यतिको उतिको होइन कि यहाँ भएको कुरा हुन्छ होइन, भएको कुरा हुन्छ, देखेको कुरा हुन्छ, गेम एकदम फेयर हुन्छ है। त्यो भएर एकदम राम्रो इमान्दारी।
बस्नु एक दुईजना बस्नु न, बस्नु यस्तो गर्नु न, यस्तो प्लेयरहरूले यस्तो हुँदैन पोजिसन। बागलुङ यार झावाको मान्छेले भोट
मकाउमा पहिलोचोटि आयोजना जारी छ साथीहरू। तरिकाले आफ्नो खेल प्रदर्शन गर्दै जानुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो रोशन भाइले सायद मलाई लाग्छ लाइभै लिनुभएको जस्तो लाग्छ। भलिबलको अत्यन्तै लोकप्रिय बल साथीहरूले बल हेल्प गर्नु। मौसम अत्यन्तै चिसो छ। 10-7। राम्रो प्रयास, राम्रो प्रयास, प्रयास जारी छ। राम्रो प्रयास, राम्रो प्रयास, राम्रो प्रयास। नो प्लस सर्भिस धेरै राम्रो। प्रतियोगितामा प्रथम हुन सफल मकाउ भलिबल एसोसिएसनका साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रनरअप हुनुभएको बागलुङको टिमको साथीहरूलाई पनि अत्यन्तै प्रतिस्पर्धात्मक खेलको लागि मुरी मुरी धन्यवाद। दुवै टिमका साथीहरूलाई धेरै धेरै धन्यवाद। बार्बिक्यूमा जानु होला, ड्रिङ्क्स खानु होला। टिम क्याप्टेन साथीहरू, भियतनाम टिमका टिम क्याप्टेन साथीहरू, Baglung team, Macau volleyball association, helping hand Macau, त्यसै गरी पिक्चर प्लिज, take a photo please. धेरै धेरै धन्यवाद, तपाईँहरूको प्रयास अत्यन्तै शानदार थियो, धन्यवाद। त्यसै गरी हाम्रो रनरअप हुन सफल बागलुङ टिमका टिम क्याप्टेन साथीलाई मेडल लिनको लागि लाइनमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी दोस्रो पुरस्कार वितरण गरिदिनु हुन एनआरएन एनसिसी मकाउका अध्यक्ष राजेश प्रसाईज्यूलाई म अनुरोध गर्दछु, प्लिज। धन्यवाद राजेश प्रसाईजी। पहिले मेडल लगाइदिनु होला, मेडल
खेलाडी आउने, खेलाडी के
सबै खेलाडी साथीहरू अगाडि आइदिनु होला प्लिज। नाम मेन्सन गर्न सकिएन सबैलाई। उहाँहरू रनरअप, आजको प्रतियोगितामा रनरअप हुन सफल हुनुभएको छ। त्यसै गरी उहाँहरूलाई आर्थिक 2500 एनओपी पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ। तालीले स्वागत गरिदिनु होला, बधाई दिनु होला। धेरै धेरै धन्यवाद। तपाईँहरूको अत्यन्तै प्रतिस्पर्धात्मक खेलको उच्च मूल्याङ्कन गर्दै हेल्पिङ ह्यान्ड मकाउले तपाईँहरूलाई प्राइज वितरण गर्ने र तपाईँहरूको उच्च मूल्याङ्कन धेरै धेरै धन्यवाद। हामीसँग मेडल 12वटा मेडल छ। दोस्रो हुने टिमलाई 12वटा मेडल तपाईँहरूले लैदिएर आफ्नो साथीहरूलाई वितरण गरिदिनु होला प्लिज। म टिम क्याप्टेन साथीलाई अनुरोध गर्न चाहन्छु, सबै साथीहरूलाई मेडल लगाइदिनु होला। धेरै धेरै धन्यवाद। अब हामी रनर अप टिमलाई ट्रफी प्रदान गर्न पनि गइरहेका छौँ र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मुरी मुरी क्याप्टेन अगाडि आइदिनु होला। तपाईँहरूलाई रनर अपको ट्रफी प्रदान र क्यास प्राइज हामी दिन गइरहेका छौँ। टिम क्याप्टेन बागलुङ टिमका टिम क्याप्टेन, बागलुङ टिमका टिम क्याप्टेन साथी नगद 2500 र ट्रफी। धेरै धेरै धन्यवाद। फोटो सेसन पनि हुँदैछ, हाम्रो साथीहरूसँग फोटो पनि खिचिदिनु होला। राकेश थापाले च्याम्पियनले स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। You are a champion. धेरै राम्रो अथक प्रयासले तपाईँहरूले यो विजय हासिल गर्नुभएको छ। मैदानमा सबै विजय हुँदैनन्, तर दोस्रो हुनु पनि तपाईँहरूको सौभाग्य हो। यसलाई हामीले अत्यन्तै गरिमाको रूपमा लिएका छौँ। तपाईँहरूको मेहनत प्रयासको उच्च सम्मानका साथ हामी तपाईँहरूलाई धेरै धेरै मुरी मुरी बधाई दिन चाहन्छौँ। अब त्यसै गरी प्रथम स्थान यानि कि प्रथम NHS volleyball champion cup trophy जित्न सफल मकाउ भलिबल एसोसिएसनका टिमका साथीहरूलाई मुरी मुरी बधाई। त्यसै गरी अब हाम्रो पुरस्कार वितरण कार्यक्रम हुँदैछ। पुरस्कार वितरण कार्यक्रम एनएचएसका डाइरेक्टर उदय वाग्लेज्यूबाट पुरस्कार वितरण हुँदैछ। अब हाम्रो मेडल वितरण कार्यक्रम भइरहेको छ। साथीहरू, मेडल दिइदिनु हुन म संस्थापक एवं डाइरेक्टर उदय वाग्लेज्यूलाई विनम्र अनुरोध गर्दछु।
पुग्दैन मान्छे मेडल नि।
धेरै धेरै धन्यवाद विजयी साथीहरूलाई। प्रथम एनएचएस भलिबल च्याम्पियनसिप कपका विजयी खेलाडीहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको अत्यन्तै प्रतिस्पर्धात्मक खेलको उच्च मूल्याङ्कन गर्दै हामीले मेडल प्रदान गर्न गइरहेका छौँ। त्यसै गरी हामीसँग उत्कृष्ट तीनवटा विधामा उत्कृष्ट प्रतियोगिताका उत्कृष्ट लिफ्टर, बेस्ट स्पाइकर र बेस्ट प्लेयरको हामी अवार्ड पनि हस्तान्तरण गर्न गइरहेका छौँ। सायद तपाईँहरूलाई any guess, best lifter, best striker र बेस्ट लिफ्टर भन्दै हुनुहुन्छ दीपक गुरुङ। मलाई त थाहा छैन गेम कस्तो छ, तपाईँहरूको मूल्याङ्कन हो, सायद हुन पनि सक्छ, होइन हुन पनि सक्छ। दर्शक दीर्घबाट गेस गर्नुभएको छ। अब हामी बेस्ट लिफ्टर, बेस्ट स्पाइकर, यो last best spiker, best lifter र बेस्ट लिफ्टर हुन सफल मकाउ भलिबल एसोसिएसनका लिफ्टर दीपक गुरुङ। दीपक गुरुङज्यूलाई अगाडि आएर बेस्ट सेटरलाई यो पुरस्कार वितरण गरिदिनु हुन म राकेश थापाज्यूलाई अनुरोध गर्दछु। राकेश थापा चाहिँ च्याम्पियन फोर तयार हुनुहुन्छ। I'm sorry. ल उदय वाग्लेजीले नै दिन खोजिरहनुहुन्छ। बेस्ट सेटर, बेस्ट लिफ्टर हुन सफल, मुरी मुरी बधाई छ मिस्टर दीपक गुरुङ। दीपक गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो प्रतियोगिताको उत्कृष्ट स्पाइकर हुन सफल हुनुभएको छ हेल्पिङ ह्यान्ड मकाउका स्पाइकर मिलन मल्ल। मिलन भाइलाई धेरै धेरै बधाई। सुजन काफ्लेज्यूले यो लभ अफ टोकन चाहिँ प्रदान गर्नुहुन। यो अलिकति टेक्निकल प्रब्लम भएको छ। मिलन भाइ अगाडि आएर आफ्नो अब मोस्ट भ्यालुएबल अफ the टुर्नामेन्टको घोषणा गर्न गइरहेका छौँ हामी। यो प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी हुन सफल तपाईँहरूको गेस
एउटा फोटो
सन्दीप गुरुङ। तपाईँ टुर्नामेन्टकै भ्यालुएबल प्लेयर हुन सफल हुनुभएको छ। तपाईँलाई यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ हाम्रो एनएचएसका डाइरेक्टर वाग्लेज्यू। धेरै धेरै धन्यवाद। अब हामी च्याम्पियनको ट्रफी घोषणा गर्न गइरहेका छौँ। आजको प्रतियोगिता प्रथम भलिबल च्याम्पियनसिप कपका च्याम्पियन विनरलाई अब यो ट्रफी प्रदान गर्न गइरहेका छौँ। उदय वाग्लेज्यूलाई यो ट्रफी दिएर खेलाडी साथीहरूलाई, टिम क्याप्टेन साथीहरूलाई प्राप्त गर्न सफल हुनुभएको छ। नगद 5000 ट्रफी च्याम्पियन हुन सफल क्यास प्राइज 5000 च्याम्पियन ट्रफी। धेरै धेरै धन्यवाद सम्पूर्ण खेलाडी साथीहरूलाई। अब सम्पूर्ण खेलाडी साथी, टिम क्याप्टेन साथीहरूले अब हामी टोकन अफ लभ पनि पाउनेछौँ। टोकन अफ लभको पनि हामीसँग उपहार छ। यो उपहार विभिन्न सातवटै प्रतियोगितामा सहभागी टिम क्याप्टेन साथीहरूले लिइदिनु होला।
यो खोलेर ल, यो
एकदम खुसी लागेको छ होइन। अब
टोकन अफ लभ दिनु हुन
एकदम रमाइलो भयो। अहिले मकाउमा
हाम्रो लामो सरलाई अनुरोध गर्दछु।
हामी खेल्न त
यो token of love, token of love दिनु हुन अनुरोध गर्दछु। मकाउबाट नेपालमा बडी बिल्डिङमा अब हामी
उपस्थितले गर्दाखेरि हामी एनएचएसले अब अरू अरू खेलको लागि पनि हामी उत्साहित भएका छौँ। यो चिसो जाडो पानी तपाईँहरूले यत्रो शानदार खेल प्रस्तुत गर्नुभयो, हामी धेरै खुसी छौँ र धेरै उत्साहित छौँ। र नेपाली हेल्पिङ ह्यान्डले अब यस्तै गरी सबै नेपालीहरूलाई समेटेर हामी भाइचाराको एउटा सम्बन्ध बनाएर हामी यस्ता यस्ता खेलहरू बढी यो फेस्टिभलहरू हामी गर्छौँ, मनोरञ्जन गर्छौँ। अब चिसो छ, जाडो छ, भोक लागेको छ, तपाईँहरू सबैजनालाई हामी बार्बिक्यूको लागि, डिनरको लागि हामी निमन्त्रणा गर्दछौँ। र अनि अब अर्को हाम्रो मे 22मा यो भलिबल दिवसको उपलक्ष्यमा हामीले भलिबल फेरि, तर यो चाहिँ इन्डोर भलिबल गर्ने हामीले निर्णय गरेका छौँ। यो बालुवामा होइन, बालुवामा धेरै बालुवा यो गोडा पनि दुख्यो अनि मोजा पनि फाट्यो धेरै। हामी भित्रै गएर खेल्छौँ, रमाइलो गर्छौँ। अलिकति अझै हामी यसलाई अवसर बनाउँछौँ। ल साथीहरू सबैजना बार्बिक्यूमा गएर राम्रो किसिमबाट चाहिँ बसेर खाइदिनु होला, रमाइलो गरिदिनु होला। धन्यवाद, धन्यवाद। Okay, thank you.